प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश नेपाल जैविक विविधताको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। अनुपम प्राकृतिक छटाका कारण विश्व मानचित्रमा नेपाल निकै अग्रपंक्तिमा पर्न आउँछ। सगरमाथाको देश, गौतम बुद्धको देश, एकसिंगे गैंडा पाइने देश र हिमालयका देशको नामले पनि परिचित नेपाल यहाँका प्राकृतिक सम्पदा, फरक फरक रहनसहन, संस्कृति र जीवनशैलीले पनि उत्तिकै चिनिएको छ। नेपालमा पाइने यिनै प्राकृतिक सम्पदाहरूमध्ये सिमसार क्षेत्र पनि महत्त्वपूर्ण प्राकृतिक सम्पदाको रूपमा स्थापित भएको छ। विश्व सम्पदा सूचीमा पर्न सफल यस्ता थुप्रै सिमसार क्षेत्र हालसम्म आइपुग्दा पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। फलस्वरूप आन्तरिक तथा बाह्य पर्यटक भित्र्याई आर्थिक आम्दानी गर्न निकै सजिलो भएको छ। नेपालमा रहेका सिमसार क्षेत्रहरू बिस्तारै पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै जाँदा यस क्षेत्र वरपर बसोबास गर्ने स्थानीय बासिन्दाको जीविकोपार्जनमा समेत सुधार आउन थालेको छ। नेपालमा रहेका सिमसार क्षेत्रमध्ये मध्य नेपालको कपिलवस्तु जिल्लामा रहेको जगदीशपुर ताल पनि एक हो, जुन थुप्रै पर्यटकीय सम्भावना बोकेको सिमसार क्षेत्रको रूपमा विकास भएको छ। लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लाको निग्लिहवा गाविसमा रहेको यो ताल समुद्री सतहको 90 मिटरदेखि 824 मिटरको उचाइमा रहेको छ। गाविसको वडा नम्बर 1, 3 र 4 मा पर्ने यो ताल 250 हेक्टर क्षेत्रफलमा फैलिएको छ। सदरमुकाम तौलिहवाबाट 10 किलोमिटर उत्तरमा अवस्थित यो ताल सन् 2003 मा विश्व रामसार सूचीमा सूचीकृत भएको थियो। सुक्खा जमिनमा सिँचाइ गर्न मानिसहरूले पानी जम्मा गर्ने उद्देश्यले निर्माण गरिएको यो ताल हालसम्म आइपुग्दा निकै आकर्षक तालको रूपमा परिणत भएको छ। सिँचाइको हिसाबले नेपालकै सबभन्दा ठूलो यो ताल सन् 1972 मा बाणगङ्गा नदीको पानीलाई जम्मा गरी सिँचाइ गर्ने उद्देश्यले निर्माण गरिएको हो। हाल यस तालको पानीबाट 6200 हेक्टरभन्दा बढी खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेको छ। यस तालको सिँचाइबाट जिल्लाको एक नगरपालिका, 18वटा गाउँ विकास समितिहरू लाभान्वित भएका छन्। 2 देखि 7 मिटर गहिराई रहेको यस तालमा 4.7 लाख क्युबिक लिटर पानी जम्मा हुने गर्दछ। यस तालबाट यस वरपर बस्ने स्थानीयवासीहरूले निकै फाइदा लिइरहेका छन्। यहाँ स्थानीयवासीहरूले माछा मार्ने, गाईबस्तुलाई पानी खुवाउने र खेतबारीमा सिँचाइ गर्ने गरिरहेका छन्। वरिपरि केही घाँसे मैदान, बगर, सागरहवा, निग्लिहवा लगायतका ससाना तालहरूको बीचमा रहेको मानव निर्मित यो ताल समयको विकाससँगै निकै सफा, आकर्षक र व्यावसायिक बन्दै गइरहेको छ भने ताल वरिपरि रहेको जङ्गल र मध्यवर्ती क्षेत्र चराहरूको मुख्य वासस्थान बनेको छ। यस सिमसार क्षेत्रमा पानीमा फुल्ने कमल फुल, जङ्गली धानदेखि लिएर विभिन्न प्रजातिका ठूला ठूला रुखहरू पनि छन्, जसले सम्भावित भूक्षयलाई रोक्ने गर्दछ। त्यस्तै यस क्षेत्रमा लोपोन्मुख गिद्धदेखि स्ट्रोक, किङफिसर, क्रेनकुट, पानी कुखुरा, हाँस, इन्डियन सारस लगायतका प्रजातिका चराहरू देख्न सकिन्छ। यहाँ विश्वमा नै लोप हुँदै गइरहेका विभिन्न प्रजातिका चराहरू पाइने हुनाले सिजन अनुसारका चराहरू हेर्न पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। निग्लिहवा गाविसकै एक अङ्गको रूपमा रहेको यस तालमा मानव अतिक्रमण बढ्न थालेपछि यसको संरक्षण गर्न सुरु गरिएको छ।
र मैले त्यहाँ विगत 1.5 वर्षदेखि छवटा समूह चाहिँ गठन गरेर सिमसार संरक्षण समूह भनेर तालको त्यो सिमसारको किनारमा बस्ने समुदायलाई सङ्गठित गरेर छवटा समूह गठन गरेर तिनीहरूलाई विभिन्न किसिमका चाहिँ नि क्यापेसिटीदेखि लिएर अर्गनाइजेसन म्यानेजमेन्टदेखि लिएर सिमसारको कसरी संरक्षण गर्ने भन्नेसम्मका चाहिँ नि विभिन्न तालिमहरू सञ्चालन गरेर तिनीहरूलाई चाहिँ नि अगाडि बढाइयो। वास्तवमा समूहहरूले पनि धेरै राम्रो काम चाहिँ गर्नुभएको छ। आफैमा सिमसार संरक्षण त्यो एरिया जगदीशपुर ताल यो मानव निर्मित अब नेपालकै सबभन्दा ठुलो तालमा पनि पर्छ र रामसार सूचीमा पनि सूचीकृत भएको छ त्यो। अब अलिकता अलिक पहिला चाहिँ के थियो भन्दाखेरि सिँचाइको वनको आआफ्नो किसिमको भूमिका, आआफ्नो किसिमको खिचातानीको कारणले त्यहाँ अलिकता काम गर्न असहज थियो। अब अहिले त्यस्तो खालको पनि छैन। धेरै किसिमका कोअर्डिनेसन किसिमका मिटिङहरू गरेर सरोकारवालाहरू, वन, सिँचाइ, स्थानीय समुदाय, गाविस, जीविस समेतलाई चाहिँ हामीले चाहिँ विभिन्न गोष्ठीहरू, कार्यशालाहरू, मिटिङहरू मार्फत उहाँहरूलाई पनि अब त्यसमा के गर्ने त भनेर चाहिँ धेरै खालका मिटिङहरू हामीले गऱ्यौँ। र अब अहिले एक खालको चाहिँ नि मतलब अब मेसो अलिकता सोझिएको, सुध्रिएको र अलिकता सबैले आफ्नो भूमिका को बारेमा चाहिँ स्पष्ट पहिचान भएको स्थिति छ। अब अहिले वास्तवमा चाहिँ नि त्यो सिमसारमा सूचीकृत भएको तालमा यो माछा पालन, पहिला माछा पालनको लागि चाहिँ नि ठेक्का थियो। त्यो ठेक्का चाहिँ नि विशेष अदालतले ठेक्का रद्द गर्नु गराउनु भनेर चाहिँ नि आदेश दिएपछि अहिले त्यो माछा पालन काम बन्द भएको छ।
विभिन्न जलकुम्बी झारले ताल ढाक्दै जानु र तालमा माछा मार्न मानिसहरूको भिड लाग्न थालेपछि यस क्षेत्रमा चराहरू देखिन छाडेपछि ताल संरक्षण अभियान सुरु गरिएको हो। हाल यस सिमसार क्षेत्रको वरपर बस्ने स्थानीय बासिन्दाहरूले तालको संरक्षण गरिरहेका छन्। पछिल्लो समयमा जगदीशपुर जलाशयको अवलोकन गर्न मानिसहरू आउन थालेपछि पनि यस जलाशयको संरक्षण आवश्यक ठानिएको हो। ताल वरपरका स्थानीयवासीहरू विभिन्न 6वटा समूहमा सहभागी भई यसको संरक्षण कार्यलाई अघि बढाएका छन्। ताल वरपर वनभोज स्थल निर्माण गरिएको छ। चराहरूको चिरबिर आवाजसँगै रमाउँदै वनभोज खान आउनेहरूको निकै घुइँचो लाग्ने गरेको छ। दैनिक दर्जनभन्दा बढी मानिसहरूको समूह वनभोज खान आउने गरेको स्थानीयले बताएका छन्।
मानव निर्मित नेपालकै सबैभन्दा ठूलो जगदीशपुर जलाशय स्थानीयवासीहरूको लगनशीलता र अग्रसरताले संरक्षण भइरहेको छ भने युएसजी युएनडीपी साना अनुदान कार्यक्रमले संरक्षण कार्यमा स्थानीयवासीहरूलाई सहयोग गरेको छ।
खास गरेर यो मानव निर्मित नेपालको सबभन्दा ठुलो चाहिँ यो वेटल्यान्ड जुन सिमसार क्षेत्र छ, जगदीशपुर रिजर्भोयर, यहाँका बासिन्दाहरूको आफ्नै लगनशीलता र उहाँको अग्रसरताले जुन यो तालको संरक्षण गर्ने सम्बन्धी जुन कार्यक्रम छ त्यसमा UNDP GF small grants program यो साना अनुदान कार्यक्रमले सहयोग मात्र गरेको हो। र यो ताल चाहिँ नेपालमा मात्र नभएर विश्वमै एउटा महत्त्वपूर्ण सिमसार क्षेत्रको हिसाबले रामसार साइटमा लिस्टेड पनि छ, किनभने यो साइबेरियाबाट आउने चराहरू हिउँदमा यहाँ चाहिँ वासस्थान गर्न आउँछन् र अहिले स्थानीय पहलमा, स्थानीय जनताहरूको पहलमा चाहिँ यो क्षेत्रलाई निकै चाहिँ चराको वासस्थानको रूपले एकदम राम्रोसँग संरक्षण गरेको पाइएको छ। र त्यसलाई हामीलाई उहाँहरूको पहललाई हामीले चाहिँ सहयोग मात्र गरेका हौँ।
नेपालमा मात्र नभई विश्वमा नै महत्त्वपूर्ण मानिएको यस सिमसार क्षेत्रमा साइबेरियादेखि बसाइँ सरेर चराहरू आउने गर्दछन्। विगतमा केही समय ताललाई माछा पालनको लागि ठेक्कामा दिएपछि माछा खाएर बाँच्ने पंक्षीहरू लोप हुन थालेपछि अहिले सो काममा प्रतिबन्ध लगाइएको छ। तालमा माछा मार्न छाडेपछि पुनः यस क्षेत्रमा चराहरू आउने क्रम बढेको संरक्षणमा सहभागीहरूले बताएका छन्। ताल संरक्षणमा महिलाहरूको सहभागिता बढ्न थालेको छ। समूह समूहमा आबद्ध भएर महिलाहरू सक्रिय भई ताल संरक्षणमा जुटेपछि आन्तरिक पर्यटनमा वृद्धि भएको स्थानीय संरक्षणकर्मीहरूको भनाइ छ। विशेष गरी अति विपन्न समुदायहरूको बसोबास रहेको निग्लिहवा गाविसका बासिन्दाहरूको जीविकोपार्जनमा निकै सुधार आएको छ। धेरैजसो दलित, आदिवासी जनजातिहरूको बसोबास रहेको यस गाविसका मानिसहरू गाउँमा साना अनुदान कार्यक्रम सञ्चालन भएपछि विभिन्न समूहमा आबद्ध भएर आय आर्जनतर्फ अग्रसर भएका छन्। हिजोआज उनीहरू समूहमा मिलेर बचत गर्ने र समूहकै सदस्यहरूलाई आवश्यकता पर्दा ऋण लगानी गर्न सक्ने भएका छन्। कार्यक्रमले दिएको ऋण तथा बचत तालिम, सहकारी तालिम, तरकारी तथा बेमौसमी फलफूल उत्पादन तालिमबाट स्थानीयवासी आकर्षित भई आयमूलक काम गर्न थालेका छन्। यहाँ बसोबास गर्ने दलित, अति विपन्न समुदाय र गैर दलितहरू सबै समूहमा मिलेर काम गर्ने गर्दछन्। यहाँ समूहमा विभेद गरिएको छैन। समूह समावेशी भएको समूहमा आबद्ध महिलाहरू बताउँछन्। जैविक विविधता संरक्षण र आय आर्जनलाई एकैसाथ अगाडि बढाएका यहाँका बासिन्दाहरू समय समयमा तालको सरसफाई गर्ने गर्दछन्। जैविक विविधता संरक्षण र आय आर्जनलाई एकैसाथ अगाडि बढाएका यहाँका बासिन्दाहरू समय समयमा तालको सरसफाई गर्ने गर्दछन्। समूहमा मिलेर उनीहरूले तालको सरसफाई गर्दै आएका छन्। सिमसार क्षेत्रमा चराचुरुङ्गी तथा जङ्गली जनावरको चोरी सिकारी बढेपछि स्थानीयवासीहरूले छड्के अनुगमन सुरु गरेका छन्। नियमित अनुगमन गर्न थालेपछि चोरी सिकारीमा कमी आएको उनीहरूले बताएका छन्। तालको संरक्षण हुन थालेपछि यस क्षेत्रमा चराहरू आउने क्रम वृद्धि भएको छ। जलाशयको संरक्षणसँगै चराहरूको सङ्ख्यामा वृद्धि भएपछि पर्यटकहरू आउने क्रम पनि बढ्न थालेको छ। ताल संरक्षणमा यहाँका युवा युवती, महिला पुरुष सबै उत्तिकै सक्रिय भएर लागेका छन्। संरक्षण र आय आर्जनलाई सँगै लगेका यहाँका बासिन्दाहरूको जीवनशैलीमा धेरै नै परिवर्तन आएको छ। उनीहरू ताल संरक्षणमा मात्र सीमित छैनन्, सरकारले सुरु गरिएको सरसफाई अभियानलाई पनि सहयोग गर्दै खुल्ला दिशामुक्त अभियानलाई तीव्रता दिएका छन्। ताल सफाई भएपछि वरिपरिको वातावरण निकै सफा र रमणीय भएको छ। खुल्ला दिशा पिसाबमा पनि कमी आएको छ। युएनडीपी साना अनुदान कार्यक्रम मार्फत संरक्षणतर्फ उन्मुख भएका स्थानीयवासीहरू खुल्ला दिशा पिसाबमा पनि कमी आएको छ।
युएनडिपी साना अनुदान कार्यक्रम मार्फत संरक्षणतर्फ उन्मुख भएका स्थानीय बासिन्दाहरूको पहलमा विश्वमा नै महत्त्वपूर्ण मानिएको सिमसार क्षेत्र जगदीशपुर जलाशयको संरक्षण कार्यले तीव्रता पाएपछि यो क्षेत्र निकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। खुल्ला दिसापिसाबमा पनि कमी आएको छ। युएनडिपी साना अनुदान कार्यक्रम मार्फत संरक्षणतर्फ उन्मुख भएका स्थानीयवासीहरूको पहलमा विश्वमा नै महत्त्वपूर्ण मानिएको सिमसार क्षेत्र जगदीशपुर जलाशयको संरक्षण कार्यले तीव्रता पाएपछि यो क्षेत्र निकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ।